753 पालिकामध्ये धरान यस्तो एउटा पालिका हो जहाँ चाहिँ श्रमदान गरेर जनताले आफैले सहभागिता जनाएर हामीले ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्छौँ र ती सञ्चालन गरेको प्रोजेक्टहरू सम्पन्न पनि गर्छौँ। त्यो अर्थमा चाहिँ धरान विशेष छ है। यहाँ निस्वार्थ भावले देशलाई सम्झेर दिनभरि काम गर्ने, राति पनि घरमा कहिले काहीँ त डढेलो निभाउने कामहरू, त्यो खालको मान्छेहरू छौँ। र श्रमदान भनेको चाहिँ दिने कल्चर हो। मान्छेले के पाउँछु, मैले के खान्छु भनेर मात्रै सोचिरहन्छ नर्मल्ली, होइन? के पाउँछु त मैले समाजबाट, के पाउँछु के पाउँछु भन्ने मात्रै हुन्छ, होइन? What I achieve भन्ने मात्रै सोचिरहेको बेलामा what I can contribute है, म के योगदान दिन सक्छु त देशको लागि भन्ने एउटा सोच विचारको उदय भएको छ धरानबाट। र त्यो उदय गराउने मान्छे अर्को साम्पाङ मान्छे हो है जस्तो लाग्छ, तर कतिले स्वीकार्दैन। ठिक छ त्यो। अब तपाईँ पनि यहाँ केही दिनलाई आउनुभयो, त्यो के भएर, के प्रेरणा, के कताबाट त्यो के भएर चाहिँ तपाईँ त्यो भावनात्मक स्रोत आयो त भन्दाखेरि त्यो पनि हाम्रो श्रमदान नै हो, नत्र तपाईँ आउनुहुन्न थियो। यदि यहाँ धरानमा श्रमदान नहुने भए होइन तपाईँ यहाँ किन आउनुहुन्थ्यो र? त्यसले गर्दाखेरि यो एउटा अभियान जसरी चलिरहेछ र त्यसमा जोडिनु भएकोमा म हाम्रो म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई नैतिक रूपमा समर्थन गर्नुभएको छ, भौतिक रूपमा सशरीर श्रमदान गरेर सहयोग गर्नुभएको छ, आर्थिक रूपमा जुन किसिमले चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अहिलेसम्म हामीलाई थुप्रै सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरू अब 5000 भन्दा तलको सहयोगलाई त हामीले अब मेन्सन गरेर साध्य पनि नहोला, त्यसलाई चाहिँ हामीले किताबमा अतिरिक्त राख्छौँ भने त्यहाँभन्दा माथिको मान्छेलाई चाहिँ हामीले धन्यवाद दिनको लागि शिलामा लेखेका छौँ। शिला पनि अब 14-15 लाखको शिला बनेको छ भन्ने दाइले भनेको छ। अब धन्यवाद पार्कै बनाउँछौँ अब हामी। अब त्यो शिला कहाँ राख्ने त? एक दुईवटा भए पो होइन, गाडी छ, त्यो शिलालाई अब व्यवस्थित गर्ने एउटा धन्यवाद पार्क पनि हाम्रो बन्छ। त्यो पार्कभित्र चाहिँ होइन त्यही शिला कहाँ कहाँ कसले के सहयोग गर्यो भन्ने मात्रै हुन्छ र त्यो एउटा रमित लाग्दो पार्क पनि हामी बनाउँछौँ, श्रमदानबाट नै बनाउँछौँ। त्यो मैले अहिले नै उद्घोष गरेँ। र आजदेखि चाहिँ हाम्रो विशेष फेरि काम के सुरु भयो भने, मलाई चाहिँ कस्तो म मान्छे भन्दाखेरि मलाई चलाइदियो भने म झन् धेरै काम गर्छु। हाम्रो एउटा कोकाको पाइप थियो, त्यसलाई जहिले जहिले दिनरात डढेलो लगाई लगाई जङ्गलमै बास बसेर डढेलो लाउँदो रहेछ, फेरि हामी पनि जङ्गलमै बास बसेर निभाउँछौँ होइन। अब एउटा पाइपलाई साह्रै जलायो, अब दुईवटा जोड्छौँ। आजदेखि हाम्रो अर्को पाइपको विस्तार सुरु हुन्छ र त्यसको लागि म त्यहाँ अहिले जाँदैछु है। अनि दुईवटामा पनि जलाइदियो भने फेरि तिनवटा जोड्छौँ भन्नु नमिलेको त्यस्तो हो। र मलाई चाहिँ, म चाहिँ त्यस्तो मान्छे छु, मलाई रिस उठ्यो भने म धेरै काम गर्छु है, अरूले चाहिँ तोडफोड गर्छ। म चाहिँ 50 केजीको भारी बोक्दैछु भने मलाई अरूले चलाइदियो भने 10 केजी अरू थपेर फेरि बोकेर देखाउँछु भन्ने खालको लाग्छ। र हाम्रो श्रमदानमा अब फेरि अर्को किस्सा, अर्को अध्याय भनौँ होइन, हामी थप्दैछौँ र यता यो कार्य पनि भइ नै राखेको छ, साथै त्यो पनि हामी गर्छौँ। र धन्यवाद दिन चाहन्छु सुम्निमा पारुहाङ निर्माणका लागि यहाँले सहयोग गर्नुभएको छ। सबैजना हामी जे जति यहाँ उभिएका छौँ, अनि के अरे ब्याकग्राउन्डमा पनि थुप्रै हुनुहुन्छ, हामी यहाँ देखा परेको मान्छेहरू मात्रै होइन। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ है, तपाईँहरूले पनि चाहिँ यो कुराहरूलाई प्रसारण सम्प्रेषण होइन गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। पहिलाकै जति
ल अब ल त मामा, फेरि अब नयाँ पाइप जोड्ने भयो होइन, कस्तो लागिरहेछ बताइदिनुहोस्।
हजुर, ठिक छ, एकदमै। म पो अलिक हिँड्नु भ्याइनँ, किनभने अब म त प्रोजेक्ट धेरै, 3वटा प्रोजेक्ट चलाउँदैछु त।
अब अहिले दुईवटा तिनवटा प्रोजेक्ट चलाइरहनु भएको छ अनि अब यता पदमार्ग पनि, फेरि यता के अरे ताराबेरा पनि, अर्को फेरि यता सुम्निमा पारुहाङ पनि, मामाको चाहिँ।
अनि हजुर, ताराबेरा पनि अर्को, अनि तिनवटा प्रोजेक्ट चलाइ।
ल साथीहरू ठिकै छ। अब हाम्रो मामा हिम्मत हार्ने मान्छे हुनुहुन्न उहाँ।
आज त मेरो त आँखा कचेरा पनि परेन,
है साँच्चै नै हो रहेछ हौ मामा यस।
कचेरा पनि परेन।
ल साथीहरू अब के छ भने नि, विशेष गरेर मैले के जानकारी गराएँ भने अब यो हाम्रो चाहिँ विशेष गरेर यो कोकाको पानीको पाइपलाइन अत्यन्तै धेरै मात्रामा जलाइदिएको जलाइदिएकै गर्ने, दुःख दिएको दिएकै गर्ने भयो। अब यसमा तपाईँको के छ भन्दाखेरि अब हाम्रो दुई चारवटा प्रोजेक्ट यो आगो लाउन थालिसकेपछि दुई चारवटा प्रोजेक्टहरू नयाँ विकासहरू हुँदैछ। त्यसमा पहिलो तपाईँलाई थाहा छ, तपाईँको चाहिँ नि एउटा त्यहाँनिर कोकाको पाइपलाइन थप एउटा पाइपलाइन थपिने भयो। अनि त्यो पाइपलाइन थपिसकेपछि के भन्दाखेरि हाम्रो कोका म्याराथन चाहिँ नि हाम्रो त्यहाँनिर बाटो होइन, तपाईँको अल्ट्रा म्याराथन बाटो पनि निर्माण हुने कुरा भएको छ हाम्रो। अब यो पनि चाँडै तपाईँहरूलाई उद्घोष गर्नुहुनेछ मेयर साहबले होइन। त्यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि करिबन 40-45 किलोमिटरको बाटोको यात्रालाई हाम्रो चाहिँ नि लामो म्याराथन भन्छ नि होइन, कुद्ने त्यो बाटो बनाउँदैछौँ। अनि त्यो बाटो बनाउँदै त्यहाँबाट अर्को फेरि प्रोजेक्ट सुरु हुन लागेको छ। त्यो अर्को चाहिँ के छ भन्दाखेरि कोकाबाट हामीले ल्याएको यो पवित्र जललाई काहीँ हामीले एक ठाउँ मन्दिर बनाएर त्यो मन्दिरबाट त्यो एउटा चाहिँ नि हिन्दू संस्कार, हिन्दू धर्मसँग चाहिँ नि रिलेटेड अनि आम नेपालीको आस्थाका कुराहरूलाई जोडेर त्यो पवित्र पानीलाई तपाईँको काहीँनिर हामी तपाईँको चाहिँ नि सेटल गर्ने, काहीँ हामीहरू त्यो पानीलाई व्यवस्थापन गरेर एउटा मन्दिर बनाएर त्यसलाई संरक्षित गर्नुपर्छ भन्ने पनि हाम्रो फेरि अर्को एउटा भित्र चलिराखेको छ। र अरू कुराहरू पनि थुप्रै कुराहरू छन्, जस्तो अब बाटो त्यहाँबाट हाम्रो चाहिँ नि अब हिँड्ने बाटो होइन, अब त्यो जङ्गलको एउटा चाहिँ नि फुट बाटो जुन हामीले निर्माण गर्छौँ त्यो पाइपलाइनबाट, त्यसो गर्दाखेरि मानिसहरू हिँडिरहने भए, त्यो पानीको सुरक्षा पनि भइरहने भए। त्यति मात्रै नभएर तपाईँको चाहिँ नि हरेक कुराहरूलाई जोडिने कुराहरू आयो। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ, के गर्दा ठिक हुन्छ, पाइपलाइन ग्राउन्डेड हुन्छ? तपाईँहरूलाई धेरैलाई यो पनि जानकारी गराएँ। हाम्रो पाइपलाइन चाहिँ अब बर्खायाम सुरु भएसँगै त्यो पाइपलाइनलाई हामीहरू तपाईँको चाहिँ नि तल अन्डरग्राउन्ड गर्ने अर्थात् पुर्ने काम गर्छौँ। त्यही माथि हाम्रो म्याराथनको लागि बाटो बन्छ। त्यो बाटो बनिएर चाहिँ हाम्रो बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट हाम्रो हजारौँ पाइलाहरू हिँड्नेछन्। त्यो बाटो हिँड्दै जाँदाखेरि सुरक्षा पनि हुनेछ र त्यो पाइपलाइनलाई हामीहरू जति सक्दो सुरक्षा पनि हुने, त्यो लाइन पनि तपाईँको चाहिँ हिँड्न पनि मिल्ने बाटो पनि हुने, सबै कुराहरूलाई इङ्गित गरेर चाहिँ के गरिरहेछ भन्दाखेरि प्रोजेक्टहरू काम भइरहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू? आज हाम्रो तयारी अवस्थामा हामी यहाँ सबैजना अब श्रमदाताजीहरू यसरी आइसक्नु भएको छ धेरै ठाउँबाट। अब पाइपलाइनहरूको पनि सुरु भइसकेको छ। यहाँ तपाईँले भर्खरै मात्रै देख्न सक्नुहुन्छ, यहाँ खानेपानी व्यवस्थापन बोर्डबाट विशेष गरेर यो माथिको त्यो फोहोरलाई छेक्ने। अनि अर्को कुरो पनि मैले तपाईँलाई बताएँ। फेरि अर्को कुरो हाम्रो चेक ड्याम भन्छ, त्यो ठाउँमा एउटा सानो ड्याम बन्छ, जस्तो पानीलाई चाहिँ जमाउनको लागि त्यहाँ एउटा ड्याम पनि बनाउने हामीले प्लानिङ गरिरहेका छौँ। ती कुराहरू साथसाथमा हाम्रो अगाडि बढ्नेछ। अनि त्यस्तै त्यस्तै गरेर अब प्रोजेक्टहरूलाई पूर्णता दिनको लागि हामी लागिरहेका छौँ साथीहरू। र भिडियो आजको विशेष गरेर अहिले यो सर्टकट भिडियो हुन्छ र आजको श्रमदानको भिडियो कतातिर जान्छौँ, के गर्छौँ, यो सबै कुराहरू म तपाईँलाई एकछिन पछाडि नेक्स्ट फेरि पनि Samir Tamang drastic vlog YouTube च्यानलमा फेरि अपलोड हुनेछ साथीहरू। समीर तामाङ ड्रास्टिक भ्लगलाई अत्यन्तै धेरै माया दिनुभएको छ, सम्मान दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँहरूको माया, सद्भाव र तपाईँहरूको सपोर्टलाई आत्मसात गर्नेछु साथीहरू भन्दै तपाईँहरूलाई विशेष विशेष धन्यवाद भन्दै यो प्रोजेक्टमा तपाईँको अमूल्य सुझाव सल्लाह तपाईँले राख्न सक्नुहुन्छ। यानि कि त्यो कुरा हामी फेरि हाम्रो विशेष गरेर हाम्रो टिममा हामी मेयर साहबसँग सल्लाह गर्छौँ, छलफल गर्छौँ। तपाईँहरूले दिनुभएको अमूल्य सुझावलाई हामी आत्मसात पनि गर्नेछौँ भन्दै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय श्रमदान, जय नेपाल, जय मातृभूमि है। Thank you so much साथीहरू।